तपाईँ पनि ओभरस्टे भए पनि नभए पनि एकचोटि चेक गर्नुहोस् है, कतै ओभरस्टे फाइन पो छ कि। नमस्ते, युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। सन्चै हुनुहुन्छ नि? देश परदेश जतासुकै भए पनि सधैँ आफ्नो ख्याल राख्नुहोला। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सानो अनुरोध, च्यानल सब्सक्राइब गरेर हौसला बढाइदिनु होला। जानकारीहरू सरल भाषामा बुझ्ने तरिकाबाट बताउने कोसिस गरेको छु, जसले गर्दा अप्ठ्यारोमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुगोस्। सब्सक्राइब गरिसक्नुभयो नि? आउनुहोस् सुरु गरौँ। तपाईँ सबैलाई थाहै छ, युएईमा आफ्नो भिजा अवधि नाघेपछि रिन्यू नगरिकन बस्नुभयो भने ओभरस्टे फाइन आउँछ, जुन चाहिँ अहिले दैनिक 50 दिराम छ। यो भिडियोमा पासपोर्टको सानो विवरणबाट आफ्नो ओभरस्टे फाइन छ कि छैन वा छ भने कसरी चेक गर्ने भन्ने बारेमा सिकाउँदैछु। सायद कोही न कोहीलाई त अवश्य काम लाग्न सक्छ। तपाईँ पनि ओभरस्टे भए पनि नभए पनि एकचोटि चेक गर्नुहोस् है, कतै ओभरस्टे फाइन पो छ कि होइन त। आउनुहोस् सुरु गरौँ।
गुगलमा गएर तपाईँले सजिलोको लागि फाइन इन्क्वायरी सर्भिस टाइप गर्नुहोला। जिडिआरएफएको वेबसाइटको फाइन इन्क्वायरी सर्भिस भन्ने तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यस्तो पेज खुल्नेछ र मुनि गयो भने तपाईँले सर्च टाइप देख्न सक्नुहुन्छ। सर्च टाइपमा तपाईँले फाइल नम्बर, युडिबी नम्बर अथवा आफ्नो इमिरेट्स आइडी छ भने इमिरेट्स आइडी कार्ड, छैन भने पासपोर्ट नम्बर देख्न सक्नुहुन्छ र सजिलोको लागि हामी पासपोर्ट चुज गरौँ। तपाईँले आफूसँग पुगाइ भएको पासपोर्टको विवरणहरू राख्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर राख्नुहोला। यहाँ चाहिँ पासपोर्ट नम्बर वा राहदानी नम्बर राख्नुहोला। राम्रोसँग हेरेर तपाईँको पासपोर्टमा जुन नम्बर छ त्यो चाहिँ राम्रोसँग ध्यान दिएर हाल्नुहोला। त्यसपछि तपाईँले अलिकति मुनि जानुभयो भने चाहिँ नेसनालिटी भन्नेमा चुज गर्न सक्नुहुन्छ। नेसनालिटीमा चाहिँ तपाईँले मुनि भएको देशहरूको लिस्ट दिएको छ। तपाईँले विभिन्न देशहरू, संसारभरिको जति पनि देशहरू छ त्यो देशको चाहिँ लिस्ट दिएको छ भने तपाईँले मुनि गएर चाहिँ नेपाल सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले कन्ट्री सिलेक्ट गरिसकेपछि त्यहाँ डेट अफ बर्थ मागेको छ, जुनमा तपाईँले पहिलो चाहिँ तपाईँको डेट राख्नु पर्यो, कति गते जन्मिनु भएको भने साइडमा तपाईँले मन्थ राख्नु पर्यो। त्यहाँ चाहिँ तपाईँको कुन महिना छ, जुन, जुलाई, अगस्त अथवा विभिन्न 12 महिनामध्ये एउटा महिना चुज गर्नु पर्यो भने त्यसको साइडमा चाहिँ तपाईँको डेट अफ इयर छ, त्यो चाहिँ तपाईँ कुन इयरमा जन्मिनु भएको त्यो सेलेक्ट गर्न सक्नुहुन्छ। मुनि चाहिँ जेन्डर राखेको छ, तपाईँ मेल अथवा फिमेल के हो त्यही अनुसार चुज गर्नुहोला। अनि मुनि चाहिँ I am not a robot भन्नेमा क्लिक गर्न सक्नुहुन्छ। यी विवरणहरू भर्दाखेरि चाहिँ राम्रोसँग भर्नुहोला, फेरि तपाईँले ए मेरो त छैन रहेछ भनेर झुक्किनु होला। विवरणहरू हाल्दाखेरि एकदम राम्रोसँग भरेर सबमिट गर्नुहोला। यति गरिसकेपछि तपाईँको यति फाइन रहेछ भने तपाईँको यसरी यहाँ चाहिँ ओभरस्टे फाइन चाहिँ कति दिनको र कति कति दिराम चाहिँ ओभरस्टे फाइन रहेछ भनेर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँ जुनसुकै देशमा भए पनि सो देशको नियम चाहिँ राम्रोसँग मान्नुहोस्। आफ्नो भिजा अवधि कहिलेसम्म छ, भिजा सकिन लागेको के छ, राम्रोसँग चेक जाँच गर्नुहोस्, ताकि ओभरस्टे फाइन जस्ता विभिन्न फाइनहरू तिर्न नपरोस्। भिडियो चाहिँ अरूलाई पनि सेयर गरिदिनु होला, ताकि कोही कसैलाई ओभरस्टे फाइन छ कि भनेर आफैले पनि चेक गर्न सकोस्। फेरि पनि अनुरोध, च्यानल चाहिँ सब्सक्राइब गरेर हौसला बढाइदिनु होला है त। धन्यवाद।